नमस्कार। कार्यक्रम विज्ञान प्रविधिमा यहाँलाई स्वागत छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने यस विज्ञान प्रविधि कार्यक्रम तपाईहरूले हरेक हप्ताको शनिबार यसै समयमा अर्थात् 5 बजेदेखि 5:30 बजेसम्म हेर्न सक्नुहुन्छ र यस कार्यक्रमको पुनः प्रसारण आइतबार बिहान 11 बजेबाट 11:30 बजेसम्म हेर्न सक्नुहुन्छ। अब लागौं आजको कार्यक्रमतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको सूचना प्रविधि सम्बन्धी कर्णाली प्रदेश विशिष्टीकृत अनुसन्धान केन्द्रको शुभारम्भ भएको छ। गत चैत 29 गते कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलज्यूको प्रमुख आतिथ्यतामा उक्त केन्द्रको औपचारिक सुरुवात भएको हो। 2081 सालभरि कार्यक्रम विज्ञान प्रविधिमा हामीले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा भएका अध्ययन अनुसन्धानका साथै अन्तरिक्ष तथा मानव स्वास्थ्य सम्बन्धित विविध जानकारीहरू समावेश गर्यौं। 2081 सालभरि कार्यक्रममा के के सामग्री समावेश गर्यौं त सोको झलक आज हामी प्रस्तुत गर्दैछौँ। गत साल नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वैज्ञानिक तथा प्राविधिक विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट पुरस्कृत एवं सम्मानित हुनुभएको थियो। नास्टका वैज्ञानिक डाक्टर टिस्टा प्रसाई जोशी, डाक्टर शिव सुवेदी र इन्जिनियर हरिराम श्रेष्ठ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट सम्मानित हुनुभएको हो।
ट्वासले यस वर्ष विश्वका विकासशील वैज्ञानिकहरूलाई उनीहरूको उत्कृष्ट उपलब्धिका लागि विभिन्न 25 विधाहरूमा पुरस्कार प्रदान गरेको छ। यसपालि सन् 2024 का लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टकी वरिष्ठ वैज्ञानिक डाक्टर टिस्टा प्रसाई जोशी ट्वास Samira Omar innovation for sustainability पुरस्कारबाट सम्मानित हुनुभएको छ।
म जुन ठाउँमा काम गरिरहेको छु Nepal Academy of Science and Technology, यो संस्थाको पनि रिकग्निसन हो। र अर्को कुरा चाहिँ मसँग आबद्ध मेरो सुपरभाइजरहरू, मेरो प्रोफेसरहरू, उहाँहरू पनि यसलाई चाहिँ उहाँहरूलाई पनि रिकग्नाइज गरेको म मान्दछु। र त्यस्तै गरेर मेरो विद्यार्थीहरू जो मसँग आबद्ध भएर काम गरिरहेका छन्, मेरा रिसर्चरहरू, यी सबैजना चाहिँ हामीहरू एक आपसमा चाहिँ यसको यो भनौँ न यसको क्रेडिट सबैमा जान्छ होइन, म एकजना मात्रै भन्दा पनि यो सबैमा जान्छ। र एकाडेमीको पनि ठुलो रोल छ Nepal Academy of Science and टेक्नोलोजीको। र मैले जुन एक किसिमको एउटा यात्रा, यो साइन्टिफिक जर्नी भन्छ, त्यो जर्नीमा चाहिँ सन् 2001 देखि नै निरन्तर रूपमा नै पानी सम्बन्धी अध्ययन अनुसन्धानहरू गरिरहेको र पानीका अनुसन्धानहरू गर्न किन जरुरी छ भने पानी जीवनको लागि अत्यन्त आवश्यक। हामीलाई पानी, स्वच्छ पानी बिनाको जीवन हामीले सम्भव सोच्न पनि सक्दैनौँ र हामी यसमा लागिरहेछौँ कि पानीको शुद्धिकरण कसरी गर्ने, पानीको स्वच्छतालाई कसरी गर्ने र पानीको जीवनलाई एउटा मानिसलाई पनि एउटा जनचेतना पुर्याउने कामहरू गरिरहेका छौँ। एउटा रिसर्च गरेको कुरालाई चाहिँ होइन पब्लिकहरूमा चाहिँ हामीले आफूले गरेको कुराहरूलाई कति ठाउँमा चाहिँ प्रवचनहरू दिने होइन, गेस्ट लेक्चर भनेर गइरहेको हुन्छ। अनि त्यस्तो किसिमले चाहिँ अलिकति भए पनि केही इम्पोर्टेन्सहरू यसको झल्काउन सकिरहेको र त्यस्तै गरेर हामीले यही पानीको एडभोकेसी होइन, स्वच्छ पानी, सफा पानी हाम्रो आवश्यकता हो भन्ने कुरा चाहिँ हामीले पोलिसी लेभलहरूमा पनि एडभोकेसीहरू गरिरहेका छौँ। र जुन काम हाम्रो निरन्तर रूपमा चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले एउटा पानीको चाहिँ हामीले एनालाइसिसको सर्भिस पनि प्रदान गरिरहेको छ, त्यो मेरो नेतृत्वमा चाहिँ हामीले गरिरहेका छौँ। जनताहरूलाई चाहिँ पानीको चाहिँ सर्वसाधारणहरूलाई चाहिँ एउटा सेवा प्रदान गरिरहेका छौँ हामीले यस प्रज्ञा प्रतिष्ठानमा। र मेन कुरा चाहिँ पुरस्कार पाउनुको कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा आफूमा भएको डेडिकेसन, कामप्रतिको एउटा लगाव भनौँ होइन, एउटा चाहिँ गर्छु भनेपछि गर्छु भन्ने एउटा अठोटहरू र एउटा विज्ञानको भनौँ न साइन्स गर्नु त्यति सजिलो छैन डेभलपिङ कन्ट्रीमा, त्यही पनि निरन्तर रूपमा चाहिँ ट्र्याक मेन्टेन गरेर एउटा पेपरहरू पब्लिस गर्ने, त्यस्तै गरेर अनुसन्धानलाई नै निरन्तरताको कारणले गर्दाखेरि मैले यो पुरस्कार पाएँ जस्तो लाग्छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको ब्रेन पुलिङ कार्यक्रम अन्तर्गत अनुसन्धानरत सेस्मोलोजिस्ट डाक्टर शिव सुवेदीले नेचर जर्नलद्वारा विश्वभरिका वैज्ञानिक प्राविधिज्ञहरूमध्येबाट प्रदान गर्ने पुरस्कार जोन मेडक्स पुरस्कार प्राप्त गर्नुभएको छ।
जोन म्याडेक्स पुरस्कार चाहिँ नेचर जर्नलले जो हामीले सुनिराखेको नेचर जर्नल र सेन्स एबाउट साइन्स भन्ने दुईटा संस्थाको आयोजनामा हरेक वर्ष लन्डनमा आयोजना हुने एउटा अवार्ड हो। यो अवार्डमा जसले पनि एप्लाई गर्न पाउँछ, यसमा कुनै क्राइटेरिया छैन, तर एप्लाई गरिसके पछाडि सर्टलिस्टेड हुने अथवा अवार्ड पाउनेहरूमा चाहिँ त्यहाँ केही क्राइटेरिया छन्, जसले चाहिँ एक्स्ट्रा एक्टिभिटिज गरेको छ, एक्स्ट्रा अर्डिनरी वर्क गरेको छ आफ्नो डोमेनमा। कुनै पनि डोमेनकोले एप्लाई गर्न पायो। कुनै पनि वैज्ञानिक कुनै पनि देशमा बसेर रिसर्च अध्ययन अनुसन्धान गरिराखेको वैज्ञानिकले आफूलाई योग्य छु जस्तो लाग्छ भने आफै नोमिनेट गर्न पनि सकिन्छ, अरू कसैले नोमिनेट गराउन पनि सक्छ। यसमा चाहिँ दुई तिनवटा विधा छ, अर्ली करियरवाला, एउटा चाहिँ सिनियर साइन्टिस्टवाला अनि जजको। यो विधा अनुसारका राशिहरू फरक छन्। यो नेपालीहरूले पनि आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ। यो विश्वमा एउटा इन्टरनेसनल प्राइज चाहिँ साइन्स डोमेनमा एउटा धेरैले चिनेको, धेरैले रिकग्नाइज गरेको चाहिँ एउटा अवार्ड हो। भूकम्प जति नै सुकै बेला जान सक्छ, जस्तो सुकै बेला जान सक्छ र हामी भूकम्प ठुलो म्याग्निच्युडको भूकम्प पनि जान सक्छ, 7-8 म्याग्निच्युडको भूकम्प पनि जान सक्छ नेपालको कुनै पनि ठाउँमा। त्यो अवस्थामा पनि हामीले हाम्रा बच्चाहरूलाई, हाम्रो समाजलाई र हामीलाई बचाउन सक्नुपर्छ भनेर शिक्षाको माध्यमबाट भूकम्प प्रतिरोधी समाज निर्माणको लागि हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। त्यो कार्यक्रमहरू ग्लोबल्ली अमेरिकामा, युरोपमा, युकेमा धेरै ग्लोबल्ली मिडियाहरूले राम्रोसँग कभरेज गरेका थिए। त्यो हेरेर पनि होला मलाई चाहिँ अवार्डको लागि छनौट गरेको।
पुरस्कार जुन दिन पाएँ एकदमै रमाइलो लाग्यो, किनभने हामीले म लगायत जुन साथीहरू हुन्थ्यो, आवास मास्के पनि हुन्थ्यो, हामीसँगै काम गरेको दुवैजना हामी त्यसमा नाम देख्यौँ न्युजमा अनि प्रधानमन्त्रीज्यूको स्वयं फेसबुक पेजमा पनि। अनि यो चाहिँ हामीलाई के लाग्यो भने हामीले 2076 सालमा होइन वैशाख 4 गते अमेरिका, नेपालमा 5 गते चाहिँ हामीले नेपालको पहिलो स्याटेलाइट तर न्यानो स्याटेलाइट, सानो आकारको स्याटेलाइट चाहिँ प्रक्षेपण गर्न सफल भएका थियौँ, जुन चाहिँ हामी दुईजना मिलेर आभासजी र मैले मिलेर बनाएका थियौँ जापानको क्युसु अफ टेक्नोलोजीमा होइन। र त्यो जुन हामीले बनाएका थियौँ 2 वर्ष लगाएर, त्यो चिज चाहिँ आकाशमा पहिलोचोटि चाहिँ नेपालको तर्फबाट एज अ रिप्रेजेन्टेटिभ होइन, जुन चाहिँ वर्ल्डको म्यापिङमा चाहिँ नेपालको पहिलो कुनै चिज चाहिँ पृथ्वीबाट चाहिँ प्रक्षेपण गरिएको नेपालको नाममा नेपालको झन्डा अङ्कित लोगो लिएर र नास्टको आफ्नै र नेपाल सरकारको झन्डा लिएर चाहिँ जुन्काएको थियो। त्यो नै एकदम मुख्य उद्देश्य थियो जस्तो लाग्छ। र त्यसले चाहिँ एक प्रकारको चाहिँ स्पेस सेक्टरमा नेपालको चाहिँ नि रुचि, लगाव र नेपाल सरकारको लगाव त्यसमा छ है भनेर देखाउनलाई जुन एउटा चाहिँ बिन्दु भन्छ नि अगाडि बढ्नलाई, त्यो हो जस्तो लाग्छ पाइला त्यो। र सक्सेस पनि भयो, हामी सफलतापूर्वक हामीले त्यो काम पनि गऱ्यौँ। त्यो चाहिँ पृथ्वीमा लगभग 27 महिना त्यसले परिक्रमा गर्यो पृथ्वीलाई र विभिन्न किसिमका फोटोहरू चाहिँ लगभग 95वटा फोटोहरू हामीले खिच्न सफल भयौँ भने त्यस्तै अन्य अरू 4वटा जुन हामीले राखेका थियौँ मुख्य मिसनहरू, सेकेन्डरी मिसनहरू, ती मिसनहरू पनि सफलतापूर्वक सम्पन्न भएर त्यो चाहिँ आकाशमा बिलाएको थियो। त्यो समग्र विषयलाई लिएर चाहिँ नेपाल सरकार र प्रधानमन्त्री स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ ग्रहण गर्नुभएको होला, त्यसलाई हेरिरहनु भएको थियो होला, त्यसैकै आधारमा हामीले पायौँ कि भन्ने चाहिँ मलाई लाग्छ।
यसैगरी नास्टमा नेपालको दोस्रो नानो स्याटेलाइट मुनाल स्याटेलाइटको प्रक्षेपणको तयारीदेखि हाइड्रोजन फ्युल सेल निर्माण, फोहोर खाने झिङ्गा ब्ल्याक सोल्डर फ्लाई बारेको अनुसन्धान तथा रसायनको परीक्षण एवं विश्लेषण गर्ने एनएमआर मेसिन र यसको उपयोगिता तथा वर्षेनी लामखुट्टेको टोकाइबाट फैलने डेङ्गु रोग नियन्त्रणमा सिकारी लामखुट्टे टक्सोरेन्काइटसको लार्भाको प्रयोग गर्ने जैविक विधि र यस सम्बन्धी भइरहेको अध्ययन लगायतका अनुसन्धान भइरहेका छन्।
भारतको इसरो भन्ने संस्था चाहिँ स्पेस सेक्टरमा संसारको एउटा उम्दा संस्था भएको हुनाले उसँगको सहकार्यले हाम्रा वैज्ञानिकहरूलाई कपासिटी बिल्डिङ अथवा क्षमता विकासमा अलिकति सहयोग पुग्ने भएकै कारणले गर्दाखेरि पनि हामी बाहिरतिर भन्दा इसरोसँगको सम्बन्धलाई बढी रुचाउन खोजिराखेका छौँ। तर त्यो सँगसँगै एउटा स्पेसको कुरा र एउटा इन्ट्रेस्टको कुरा पनि दुवै देशको समझदारीमा काम गरियो भने राम्रो हुन्छ भन्ने हिसाबले यसमा विदेश मन्त्रालय पनि संलग्न भएको देखिन्छ र त्यो मलाई लाग्छ दुवैको लागि यो हितकर नै हो भन्ने हाम्रो ठम्याइ हो।
विज्ञान तथा प्रविधिको अध्ययन तथा अनुसन्धानका लागि स्थापित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले स्थानीय सामग्रीहरूको प्रयोगबाट हाइड्रोजन फ्युल सेल निर्माण गरेको छ। नास्टको प्रविधि संकाय अन्तर्गत रहेको प्रयोगशालामा स्थानीय स्तरमै उपलब्ध स्रोत साधनहरूबाट 0.6 वाट क्षमताको सानो क्षमताको हाइड्रोजन सेल निर्माण गरी त्यस सम्बन्धी अध्ययन अनुसन्धानहरू भइरहेको छ। नास्टका वरिष्ठ प्राविधिक अधिकृत इन्जिनियर रोशन पाण्डे सहितको टोलीले नास्टमा proton exchange membrane fuel cell अर्थात् PEM sale निर्माण र परीक्षण गरेको छ।
यो हामीले चाहिँ नि सानो एउटा proton exchange membrane fuel cell बनाएको हो। यो चाहिँ नि डेभलपमेन्ट हामीले यहीँ नै गरेको हो, लोकल रिसोर्सेसहरू युज गरेर। यसमा हामी देख्न सक्छौँ सानो एउटा प्लेटिनियम छ यहाँ, अक्सिजन सप्लाई हामीले गरिरहेका छौँ, हाइड्रोजन सप्लाई दिइरहेका छौँ होइन। र यसरी अक्सिजन र हाइड्रोजन सप्लाई चाहिँ पर्मेबल मेम्ब्रेनबाट पास भएर हाइड्रोजन आयन चाहिँ अक्सिजनतिर जाँदाखेरि जुन इलेक्ट्रोन मुभ गर्यो, त्यसरी चाहिँ हामीले डिसी करेन्ट जेनेरेट गरेका हौँ। र यो प्याम फ्युल सेल हामीले डेभलप यहीँ ल्याबमै गरेका हौँ। यसमा चाहिँ नि नौलो कुरो के छ भने हामीले यसमा युज हुने पर्मेबल मेम्ब्रेन अलिकति चाहिँ नि हाम्रो अलिकति यसमा चाहिँ नि भनौँ न लोकल रिसोर्सेसको युज गरेका छौँ। अब यसरी हामीले सानो सानो फ्युल सेल 3-4वटा डेभलप गरेर चाहिँ नि यो बनाएर चाहिँ नि हामीले लिड लाइट बाल्ने र यस्तो एप्लिकेसनमा युज गरिसकेका छौँ। यो एउटा इक्जाम्पल हो अहिलेलाई भने।
ब्ल्याक सोल्जर फ्लाई अथवा BSF भनेको चाहिँ एउटा धेरै उपयोगी झिँगा हो यो। र यसले चाहिँ यसको लार्भल स्टेजबाट चाहिँ जुन हाम्रो घरबाट निस्किने फोहोरहरू हुन्छ, कुहिने फोहोरहरू, त्यसलाई चाहिँ सजिलै कुहाउन सक्ने भन्ने कुरा देखिएकोले हामीले चाहिँ यसमा केही रिसर्चहरू सुरु गरिराखेका छौँ। हुन त यो अन्य नेपालका अन्य ठाउँहरूमा पनि यसको चाहिँ यो पोल्ट्री फिड, फिसरी फिडहरूको रूपमा प्रयोग भइराखेको हुनाले अन्यत्र ठाउँहरूमा पनि यसलाई चाहिँ पालेर यसलाई चाहिँ पोल्ट्रीहरूलाई खुवाउने कामहरू चाहिँ केही मात्रामा भइरहेको छ। तर रिसर्चको चाहिँ अलि त्यति धेरै नभएको हुनाले र यो चाहिँ बहुउपयोगी भएको हुनाले चाहिँ हामीले चाहिँ अब यसबाट के गर्न सकिन्छ होइन, यसलाई चाहिँ यो लार्भाले चाहिँ कति दिनमा फोहोरहरूलाई कुहाउन सक्छ, यो लार्भा चाहिँ कुन टेम्परेचर ह्युमिडिटीहरूमा चाहिँ बाँच्न सक्छ भन्ने कुराहरू चाहिँ अझ डिटेलमा चाहिँ हामीले रिसर्च गर्न सकिन्छ कि भनेर हेर्न लागेका छौँ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो स्रोत र साधनले भ्याएसम्म विश्लेषणात्मक सेवा केन्द्रद्वारा परीक्षण सेवा प्रदान गर्दै आएको छ। यसै सिलसिलामा नास्टले नेपालमै पहिलो पटक 400 मेगाहर्जको nuclear magnetic resonance NMR spectroscopy उपकरण भित्राएको छ।
NMR उपकरण, जसलाई हामी पुरा अर्थमा न्युक्लियर म्याग्नेटिक रेजोनेन्स स्पेक्ट्रोफोटोमिटर भन्छ, यो अहिले विश्वमा पाइने उपकरणमध्ये एक अत्याधुनिक उपकरण हो, जसको मुख्य काम भनेको विभिन्न किसिमको रसायनहरूको स्ट्रक्चर, संरचना के कस्तो छ त्यो पत्ता लगाइन्छ। जस्तै यसलाई चाहिँ सिम्पल भाषामा बुझ्दाखेरि के भनेर बुझ्न सकिन्छ भन्दाखेरि, जस्तै हाम्रो पृथ्वी घुमिरहन्छ नि, त्यस्तै गरेर मोलिक्युल अथवा चाहिँ अणुहरूमा हुने न्युक्लियसहरू पनि घुमिरहेको हुन्छ, त्यस्तै गरेर स्पिन गरिरहेको हुन्छ र त्यसले एक किसिमको म्याग्नेटिक मोमेन्ट जेनेरेट गरिरहेको हुन्छ र त्यो न्युक्लियसको वरिपरि चाहिँ इलेक्ट्रोनहरू पनि हुन्छ र आसपासमा चाहिँ विभिन्न किसिमको एटमहरू चाहिँ जोडिएको हुन्छ। जब हामी त्यो एटमलाई कुनै स्ट्रङ म्याग्नेटिक फिल्डमा राख्छौँ, त्यसलाई हामीले एक्सटर्नल म्याग्नेटिक फिल्ड भन्छौँ, जुन एनएमआरमा राखिएको हुन्छ, जुन 4-5 टेस्लादेखि 20-25 टेस्लासम्मको चुम्बक राखिएको हुन्छ र त्यो भित्र हामीले चाहिँ स्याम्पल चाहिँ राख्छौँ। स्याम्पल राखेपछि त्यसको आफ्नो स्पिनको कारणले गर्दाखेरि त्यसले पनि म्याग्नेटिक मोमेन्ट जेनेरेट गरिरहेको हुन्छ। त्यसै बेला हामीले बाहिरबाट रेडियो फ्रिक्वेन्सी पठाउँछौँ र रेडियो फ्रिक्वेन्सी पठाउँदाखेरि त्यो न्युक्लियसहरू या त चाहिँ त्यो स्ट्रङ म्याग्नेटिक फिल्ड्सको कारणले गर्दाखेरि जुन स्पिन भइरहेको छ त्यो चाहिँ एलाइन हुन्छ या चाहिँ रिभर्समा चाहिँ फर्किन्छ, त्यसलाई हामी फ्लिप भन्छौँ। र त्यो फ्लिप हुँदाखेरि उसले कति इनर्जी एब्जर्ब गर्यो त्यसको आधारमा उसले चाहिँ सिग्नल पठाउँछ र त्यो सिग्नललाई हामी चाहिँ एनालाइसिस गर्छौँ। त्यसको आधारमा त्यो मोलिक्युलको बनावट के कस्तो छ, carbon, hydrogen, fluorine, phosphorus, nitrogen हैन, अनि सिल्भर, यस्तो के कस्तो छ भने हामी चाहिँ हेर्न सक्छौँ। त्यसलाई हामी nuclear magnetic resonance NMR spectroscopy भन्छौँ।
एउटा टोक्सोरिङ्काइटसको लार्भाले 24 घन्टामा 45 वटा भन्दा बढी एडिजका लार्भाहरूलाई खान सक्दो रहेछ भन्ने कुरा हामीले फेला पार्यौँ। र यो जुन अनुसन्धान छ त्यो चाहिँ हाम्रो लेख, त्यसको लेख चाहिँ हाम्रो एउटा हाई इम्प्याक्ट जर्नलमा पनि पब्लिस भइसकेको छ। त्यो तपाईँहरूले इन्टरनेटमा पनि भेट्टाउन सक्नुहुन्छ। त्यस पछाडि हामीले अर्को प्रयोग के गर्यौँ भन्दाखेरि भाँडा, विभिन्न किसिमको भाँडाहरूको आकार प्रकारले यसको शिकार गर्ने क्षमतामा फरक पार्दो रहेछ कि रहेनछ भनेर पनि अनुसन्धान गऱ्यौँ। त्यस पछाडि आएर पानीको भोल्युमले पो वा पानीको आयतनले पो यसको शिकार गर्ने क्षमतालाई असर गर्दो रहेछ कि भनेर हामीले अनुसन्धान गऱ्यौँ। त्यस्तै दिन र रात अथवा उज्यालो र अँध्यारोमा यसले शिकार गर्ने क्षमतामा पो फरक आउँदो रहेछ कि भनेर अनुसन्धान गऱ्यौँ। र यी सबै अनुसन्धानहरू गर्दाखेरि हामीले के निष्कर्ष निकाल्यौँ भन्दाखेरि टक्सोरिङ्काइटसको जुन शिकार गर्न सक्ने क्षमता छ त्यसलाई पानीको भाँडाको आकारले पनि फरक नगर्ने रहेछ, त्यसपछि पानीको आयतनले पनि असर नगर्ने रहेछ र दिउँसो र राति पनि लगभग लगभग त्यत्तिकै सक्रिय रूपमा, त्यत्तिकै प्रभावकारी रूपमा यसले चाहिँ एडिजको लार्भालाई नियन्त्रण गर्न सक्ने अथवा खान सक्ने चाहिँ हामीले देख्यौँ। त्यसैले यसलाई अब हामीले जहाँनिर प्राकृतिक रूपमा यो छ त्यो त एडिजलाई यसले प्राकृतिक रूपमै खाइरहेको छ, नियन्त्रण गरिरहेको छ र यसलाई अब हामीले भविष्यमा जहाँ प्राकृतिक रूपमा पाइएको छैन त्यो ठाउँमा पनि हामीले नेपालका विभिन्न ठाउँमा फिजाउन सक्यौँ, फैलाउन सक्यौँ भने त्यो ठाउँमा पनि एडिजको लार्भाहरूलाई यसलाई खाइदिने र एडिज लामखुट्टेलाई नियन्त्रण गर्न सहयोग पुग्ने देखिन्छ।
यसका साथै नेपालमा विज्ञान र प्रविधि क्षेत्रमा महिला सहभागिताको अवस्था कस्तो छ त, सोबारेको रिपोर्ट र नास्टमा रहेको घुम्ती सूचना पहुँच केन्द्रको हालको अवस्थाबारे रिपोर्ट प्रस्तुत गर्दैछौँ।
निजामतीमै 33% होइन, हाम्रोमा त छ नि यो महिलालाई त्यो प्राथमिकता भनेर दिइरहेको छ होइन। त्यसमा त्यो चाहिँ भयो 33% ल्याउनु, तर उसले काम गर्दाखेरि कुनै पनि निकायमा काम गर्दाखेरि जुन उसको दोहोरो भूमिका हुन्छ अथवा बायोलोजिकल रिजन्सको कारणले गर्दाखेरि जुन उसले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यसको लागि कसरी फेसिलिटेट गर्ने भन्ने कुरामा चाहिँ अलिकति कमी छ कि जस्तो लाग्छ कि मैले हेर्दाखेरि। जस्तै अब अहिले अलिअलि बिस्तारै बढ्दै त गएको छ। जस्तै मैले सुरु गर्दाखेरि 3 महिनाको मात्रै बिदा हुन्थ्यो होइन बच्चा भइसकेपछि भने, अहिले चाहिँ अलिक धेरै लामो समय र बेतलबी बिदा पनि लिन पाउँछ निजामतीको कुरा गर्नु पर्दाखेरि। तर त्यो उसलाई बिदा दिने भन्ने चाहिँ छ त ऊ बिदामा बस्दाखेरि चाहिँ कसरी विभागले अथवा चाहिँ कुनै पनि निकायले काम गर्ने त्यसको अप्सन के हो भने त्यतातिर छ नि अलिकति लङ्गर वेमा चाहिँ सोच्नुपर्ने चाहिँ छ कि त्यस्तोमा चाहिँ अलिकति कमी कमजोरीहरू छ होइन। अर्कोमा चाहिँ सोचमा एकदमै हामीले चेन्ज ल्याउनुपर्छ जस्तो लाग्छ व्यवहारिक रूपमा नै। म महिला छु, मेरो चाहिँ मेन रोल घरमा हो, सो त्यसकारण म चाहिँ यसमा फिट छैन होइन। साइन्टिफिक अध्ययन अनुसन्धानमा चाहिँ अब जस्तो मौसम जस्तोमा बाढीमा हेर्ने, मौसमकोमा धेरै हार्स ठाउँहरूमा जाने, ग्लेसियर्सहरूमा जानेमा चाहिँ हामीले त्यहाँ टाइम दिन सक्दैन, हाम्रो त्यो रोल होइन भन्ने चाहिँ अलिकति त्यो सोचलाई चाहिँ महिलाहरूले चेन्ज गर्नुपर्छ। स्पेसली अहिलेको यङ जेनेरेसन्सले चाहिँ मलाई इन्ट्रेस्ट छ भने I can do anything भन्ने किसिमले जानुपर्छ। फ्युचरमा मेरो लागि धेरै कुराहरू छ भन्ने हिसाबले त्यो आफूले ट्राई गर्यो भने बन्दै जान्छ बाटो भन्ने हिसाबले सोच गर्नुपर्छ। अर्को चाहिँ जसले चाहिँ हाम्रो यङ जेनेरेसनको महिलाहरूलाई ग्रुम गर्छ होइन, अथवा प्यारेन्ट्सहरू भन्ने बसहरू होइन अफिसमा हो भन्ने चाहिँ कसरी चाहिँ महिलाहरूमा हुने जुन साइन्टिफिक रिसर्च गर्नलाई अथवा चाहिँ त्यो साइन्टिफिक रिसर्चलाई एप्लिकेसनमा लग्ने कुरामा चाहिँ कसरी त्यो क्षमतालाई त्यो इन्स्टिट्युसनले अथवा देशले प्रयोग गर्ने भन्ने किसिमले चाहिँ अलिकति त्यसरी उसलाई त्यो महिलाले दोहोरो भूमिका गर्नुपर्ने कुरालाई र बायोलोजिकल कुरालाई चाहिँ प्रब्लमको रूपमा नभए त्यसलाई चाहिँ कसरी फेसिलिटेट गरेर उसकोबाट फाइदा लिने अथवा होइन कुनै इन्स्टिच्युट आएर त्यो प्राइभेट होस् अरू चाहिँ गभर्मेन्ट होस् अथवा देशले नै त्यो सोच बनायो भने चाहिँ I think त्यो फेसिलिटेसन नै चाहिँ हो जस्तो लाग्छ होइन। मेरो विचारमा चाहिँ त्यो व्यवहारिक रूपमा चाहिँ त्यो चाहिँ एकदमै जरुरी छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले कोरियन सरकारको विज्ञान सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गतको राष्ट्रिय सूचना समाज एजेन्सी नेसनल इन्फर्मेसन सोसाइटी एजेन्सीको सहयोगमा सूचना पहुँच केन्द्र इन्फर्मेसन एक्सेस सेन्टर निर्माणका लागि अनलाइन कार्यक्रम मार्फत विक्रम सम्वत 2077 साल मङ्सिर 26 गते शुक्रबारका दिन एक समारोहबीच समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो।
मैले दुईटा प्रस्ताव तयार पारेर एउटा चाहिँ एकाडेमिया इन्डस्ट्री पार्टनरसिपको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट गर्ने इकोसिस्टम बनाउने भन्ने प्रस्ताव थियो र दोस्रो प्रस्ताव चाहिँ मेरो यो इन्फर्मेसन एक्सेस सेन्टर सम्बन्धी मैले खोजेर अब IT सम्बन्धी मन्त्रालय भयो हुनाले यो चाहिँ पार्ट हाम्रो नास्टमा छैन भनेर त्यो सम्बन्धी प्रस्ताव तयार पारेँ। एक हप्ताको मात्रै समय थियो हामीसँग। त्यसरी दुईटा प्रस्ताव हालेकोमा एउटा प्रस्ताव चाहिँ यो सूचना पहुँच केन्द्र भन्ने आयो। अझ त्यो प्रस्तावमा हालेका कुराभन्दा पनि थप एउटा कुरा, यो सूचना पहुँच केन्द्र त नास्टको प्रविधि भवनमा हुने गरी आउने नै भयो, तर हामीले चाहिँ दूरदराजका ठाउँहरूमा अहिले विकेन्द्रित छ, हाम्रो राज्य व्यवस्था पनि परिवर्तन भएको छ, सङ्घात्मक देश बनिसकेको छ भनेपछि विभिन्न ठाउँमा जानको लागि हामीले त सबैलाई नास्टमा को भवनमा त ल्याउन सक्दैनौँ, बरु हामी नै आफू त्यो सुविधा लिएर विभिन्न ठाउँमा गएर तालिमहरू सञ्चालन गर्न सकौँ भनेपछि उनीहरूले हाम्रो त्यो थप प्रस्तावलाई पनि सहजतापूर्वक लिएर मोबाइल आइएससी जो बसमै 20 जना मान्छेलाई राखेर तालिम दिन सक्ने सुविधा सम्पन्न एउटा बसको लागि पनि उनीहरूले हामीलाई बजेट दिने भयो।
सोही समझदारी बमोजिम सूचना पहुँच केन्द्रको रूपमा 2078 कार्तिक 25 गते बिहिबार तदनुसार नोभेम्बर 11, 2021मा कोरियन प्रतिनिधि मण्डलका तर्फबाट प्रज्ञा प्रतिष्ठानलाई केन्द्रको हस्तान्तरण भएको थियो। नास्ट विज्ञान तथा प्रविधि सूचना प्रणाली केन्द्र अन्तर्गतको कोरियन सरकारद्वारा स्थापित सूचना पहुँच केन्द्रमा फरक क्षमता भएका व्यक्तिहरूका लागि समेत सूचना प्राप्त गर्न सक्ने उपकरणहरू लगायत अन्य थुप्रै किसिमका सूचना प्रविधिसँग सम्बन्धित उपकरणहरू रहेका छन्। यो बाहेक घुम्ती सूचना पहुँच केन्द्र अर्थात् मोबाइल इन्फर्मेसन एक्सेस सेन्टरको रूपमा एउटा बस समेत उपलब्ध भएको छ।
एउटा IT ल्याबमा हुनुपर्ने सबै पूर्वाधारहरू त्यो बसभित्र छ। अनि त्यसले गरेर हामीलाई कति सजिलो भएको छ भने हामी सरल आएर बस लिएर जान्छौँ अनि हाम्रो टार्गेट पिपुल्सहरूलाई चाहिँ त्यहाँ पुग्छौँ। जस्तो टार्गेट पिपुल भन्दाखेरि हामी जस्तो शिक्षकहरू, विद्यार्थी, कलेजका विद्यार्थी, स्कुलका विद्यार्थी अनि अरू गभर्मेन्ट अफिसियल्सहरू, त्यो पछि यो आर्मी पुलिस फोर्सका मान्छेहरूलाई चाहिँ हामीले सडकको जाने यो बसमा राखेर हामी सजिलैसँग पढ्न पढाउन ओरिएन्टेसन गर्न सक्छौँ। अनि त्यसले गर्दा हामीलाई के सजिलो छ भने अब हामी बाहिर जाँदा सबै ठाउँ त्यो खालको इन्फ्रास्ट्रक्चर पूर्वाधार हुँदैन। अनि त्यसले गर्दा पनि यो बस लिएर जाँदा चाहिँ हामीलाई इन्टरनेट कनेक्टिभिटी हाम्रो त्यहीँभित्र छ। यो चाहिँ हामीलाई एनटिसीले उपलब्ध गराइदिएको सर्भिस हो। अनि त्यो पछि अरू सबै कुरो ल्यापटप एभ्रिथिङ सबै त्यहाँभित्र भएर हामीलाई यसरी बस लिएर जाँदा चाहिँ अरू चिजहरूको बत्तीको कुनै ठाउँ बत्ती छैन, कुनै ठाउँ इन्टरनेट कनेक्टिभिटी छैन भनेर हामीलाई त्यसको जुगाड गरिरहनु परेन। सूचना प्रविधिको यो के भन्छ असमानतालाई कसरी कम गर्न सकिन्छ, एक्सेसिबिलिटी कसरी बढाउन सकिन्छ भनेर चाहिँ हामी यो बस लिएर गएर विभिन्न ठाउँहरूका विद्यार्थी अथवा शिक्षक अथवा मैले भने अरू आवश्यकता छन् उनीहरूलाई चाहिँ हामी यो बसमा राखेर ओरिएन्टेसन गर्छौँ। त्यसको मुख्य उद्देश्य एउटा डिजिटल ग्यापलाई घटाउने र अर्को यो सूचना प्रविधिको लिट्रेसी रेट चाहिँ बढाउने नै हाम्रो यो आइएससी सेन्टर अथवा भनौँ यो मोबाइल आइएससीको घुम्ती सूचना पहुँच केन्द्र बसको उद्देश्य चाहिँ त्यो हो।
विगत 3 वर्षदेखि नास्टले मुलुकका 7वटा प्रदेशहरूमा गएर सूचना प्रविधि पुर्याउने कामहरू गर्दै आएको छ। हालसम्म 10,000 भन्दा बढी व्यक्तिहरूले घुम्ती सूचना पहुँच केन्द्रमा सहभागिता जनाइसकेका छन्।
कार्यक्रम विज्ञान प्रविधि यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी केही जिज्ञासा, सल्लाह, सुझाव छन् भने हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम विज्ञान प्रविधि, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। यसै गरेर तपाईहरूले हामीलाई इमेल मार्फत पनि पत्राचार गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ nastaudiov@gmail.com। यसै गरेर तपाईहरूले नास्टको वेबसाइट www.nast.gov.np मार्फत पनि हाम्रा बारेमा विविध जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, आजलाई कार्यक्रम विज्ञान प्रविधि यति नै। अर्को साता विज्ञान र प्रविधि सम्बन्धित विविध जानकारीहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो टेलिभिजन कार्यक्रम युनिट लगायत म नारायणी लामिछाने पनि बिदा माग्छु। हवस् त, नमस्कार।